8 बजेबाट सेवा सुचारू गरेका छौँ। झन्डै 300 जनाले यो राष्ट्रिय परिचय पत्र इनरोलमेन्ट गर्नुभएको छ।
वार्ड वार्डमा राखिनु पर्ने होइन। यो सरकारको चाल यस्तो।
8 बजे आएको हो। अब अहिले आज नपाइने भयो।
ए, आज नपाइने भयो।
कार्ड।
बाबालाई त आज 4 दिन भयो मैले लिएर हिँडेको।
हामी जस्तो अपाङ्गको लागि अपाङ्ग मैत्री भवन छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी जिल्ला प्रशासन कार्यालय कास्कीमा छौँ। नेपाल सरकारले सामाजिक सुरक्षासँग जोडेर राष्ट्रिय परिचय पत्रलाई अनिवार्य बनाउनु पर्ने मान्यतालाई राष्ट्रव्यापी रूपमा अभियान चालिरहेको यो समयमा श्रावण महिनादेखि अनिवार्य लागू गर्दैछ। यसै अनुसार कास्कीमा पनि यो अभियान चलिरहेको सान्दर्भिकता केही हदसम्म देखिन्छ। 2047 वैशाख 16 गते कास्की जिल्लाको प्रशासकीय भवनमा आगलागी भएको कारणले त्यो मितिभन्दा पहिला बनेका सम्पूर्ण नागरिकताहरूको अभिलेख नभएको कारणले त्यो समयभन्दा अगाडि बनाइएका नागरिकताहरू अनिवार्य बनाउनु पर्ने बताइए पनि वृद्ध वृद्धा बुवा आमाहरूलाई यो दुःख दिनु त भएन नि। हेर्नुहोस् त, यो त अति नै भएन र। यी विषयमा हामीले जिल्ला प्रशासन कार्यालय कास्कीका सूचना अधिकृत गुरुदत्त ढकालसँग यिनै विविध विषयमा गरिएको योभन्दा अगाडि सेवाग्राही आदरणीय बुवा आमासँग गरेको कुराकानी तपाईँहरूको लागि जस्ताको तस्तै। बुवा नमस्कार।
नमस्कार। कहाँबाट आउनुभएको हजुर?
छरेपानीबाट।
छरेपानीबाट। के को लागि आउनुभएको यहाँ भनिदिनुहोस् त?
त्यो भत्ताको म नम्बर त्यहाँ के भयो, पहिला उहाँ गाविसमा दिएको थिएँ नि।
ए हजुर।
त्यो रद्द भयो त।
त्यो रद्द भयो अरे?
र अर्को बनाउनु।
ए, भनेपछि यो सबै तपाईँ जस्तो बुवाहरू, वृद्ध बुवाहरू यहीँ आउनु पर्ने रहेछ?
यहीँ आउनु पर्ने।
ए।
उहाँहरूलाई पत्तै छैन, अहिलेको सरकार त्यस्तै त हो गर्ने, उही त उहाँ गयो उही मात्रै हो।
हजुर।
खाने मात्रै हो, यत्रा बुढाबुढी 100 वर्षका बुढाबुढी।
हजुर, सबै यहाँ आउनु पर्यो होइन त?
दुःख दिएर आएको।
हस् हस्।
कोही जेलमा आइछन्, कोही गाडी रिजर्भ गरेर आइछन् बिचराहरू। वार्ड वार्डमा राखिनु पर्ने होइन। यो सरकारको चाल यस्तो, उहाँ जाने अरे उही मात्रै छ। यस्तो।
हस् हस् बुवा। बुवा नमस्कार। कहाँदेखि आउनुभएको हजुर?
म अर्मलादेखि।
अर्मलादेखि त। किन आउनुभएको नि यहाँ?
म यहाँ यही परिचय पत्र बनाउनु।
के रहेछ यो परिचय पत्र, के किन बनाउनु पर्ने रहेछ?
भत्ताको लागि बनाउनु पर्ने अरे यो परिचय पत्र।
अनि पहिला पाउनुभएको थिएन?
पाएको हो।
हजुर, अहिले के भएछ?
अहिले यो परिचय पत्र नभइकन भत्ता पाउँदैन भनेर भन्नु।
ए, केले पाउनुभएको छ?
पाएको छैन सर।
अप्ठ्यारो भएको छ।
बिहान के अरे 10 बजे, के अरे 8 बजे आएको हो। अब अहिले आज नपाइने भयो।
ए, आज नपाइने भयो।
कार्ड बन्द भयो भनेर कार्ड बन्द भयो, भोलि आउनु।
यस्तै गरी हामीसँग अर्को बुवा पनि हुनुहुन्छ। बुवा नमस्कार, तपाईँ कहाँबाट आउनुभएको नि? ए, अर्मलाबाटै आउनुभएको। यति वृद्ध बुवा आउनुभएको, कति वर्षको हुनुभयो हजुर? ए, धेरै वर्ष हुनुभयो।
बाबालाई त आज 4 दिन भयो मैले लिएर हिँडेको।
बाला लिएर हिँड्नुको 4 दिन भयो। 4 दिन हुँदा पनि नागरिकता बनेको छैन। त्यो हजुरको शुभ नाम नि?
मेरो सन्तोष परियार।
कहाँदेखि आउनुभएको?
रामबजार।
रामबजारबाट।
नयाँ गाउँमा। अपाङ्ग मैत्री भवन छैन।
हजुर।
जिल्लाको सबभन्दा ठुलो प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालय।
हजुर।
एउटा व्हिलचेयरमा आउने अपाङ्गले यहाँबाट बोकेर कसले लैदिन्छ?
कसले लैदिन्छ?
बायोमेट्रिक गर्नु पर्यो।
हजुर।
अपाङ्ग मैत्री शासन बनाउनु पर्यो। त्यसपछि लानु कि वडा वडामा स्थान राख्नु पर्यो। कि उनीहरूको हेल्पर यहाँ आउनु पर्यो। हरेक प्रकारको सुविधा बाहिर ल्याएर गर्न सक्नु पर्यो। संवैधानिक
अपाङ्ग मैत्री पनि छैन यहाँ।
अपाङ्ग मैत्री छैन, सिधै कार्यालय पनि छैन, यो पनि छैन। यो नीति नियम निकाल्छ भने पहिला राष्ट्रिय परिचयबाट मापदण्ड तोकेर निकाल्नु पर्ने जमानामा बाजेले निकालेको हुन्, त्यो खारेज गर्ने।
हजुर।
त्यति बेला जब त्यो नागरिकता चल्दैन थियो भने
अहिले किन गर्नुपर्ने?
अहिले फेरि नयाँ नागरिकता फेर्नु पर्ने, त्यो किन शास्ति दिने? चल्दैन थियो भने त्यो कामै छैन भने भत्ता त खाइरहेको छ नि त।
हजुर, हो, पक्कै।
कि त्यो खाइरहेको मान्छेले 6-6 महिनामा पेस गर्न लाउनु पर्यो यहाँ।
हजुर।
होइन, वृद्ध भत्ता बुवा आमा कसरी को जाने हो, ताइ हामी नै होस् न, बनाउनु नि बाजेको आउनु फेरि दुई दिन लाग्यो।
हामी मान्छे गाह्रो भयो क्या।
अनि हामीले बाजे हामी अपाङ्ग
यत्रो हुलमा कहाँ भिड भिड गरेर कहाँ अब 4 दिन 5 दिन भयो धाएको धाइ छ।
एकदम तपाईँ आज एकदम ठिक गर्नुभयो, खुसी लाग्यो।
हामी आउने मान्छेलाई गाह्रो।
यो एकदम शास्ति दिएछ यो राज्यले, यो शास्ति आन्दोलनमा किन बेर लाउनु है?
कसै यति 100 वर्षको बुढालाई
छोराहरू बुढी भएछन्, त्यो भयो भएन तपाईँको, मेरो पर्दैन भनेर सुन्छु के अरे।
केही सोध्नु परेको है?
मतलब त्यो कागज देखाउने?
कागज देखाउने। यहाँ सोधपुछमा कोही पनि देखिनुहुन्न अहिले, खै कोही कता जानुभएको छ, हामी हेर्नेछौँ।
त्यसो त आदरणीय दर्शकवृन्द, म यही विषय लिएर सूचना अधिकारी गुरुदत्त ढकाल
सरको कोठामा आइपुगेको छु। यो विषयमा सरसँग गरिएको छोटो कुराकानी सुनौ है त।
नेपाल सरकारले जुन सामाजिक सुरक्षासँग राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई एउटा जुन अनिवार्य एउटा अभिन्न अङ्गको रूपमा स्वीकार गरेर आम नागरिकलाई यस जिल्ला प्रशासन कार्यालय र यस मातहतको इलाका प्रशासन कार्यालयबाट सेवा प्रवाह सुचारू रूपमा भएको छ। यद्यपि अब काम गर्ने क्रममा अब यो समयको अभावले पनि होला, अर्थात् त्यसपछि साउन 1 गतेबाट लागू हुने गरी भन्ने जुन स्थानीय तहबाट नेपाल सरकारबाट जुन यो एउटा निर्देशन आयो, त्यो निर्देशन बमोजिम अहिले जुन यो राष्ट्रिय परिचय पत्रलाई एकदम तदारुकताका साथ लागू गर्ने कार्यक्रम अनुरूप र सामाजिक सुरक्षासँग जोडिने कार्यक्रम अनुरूप हामीले के अरे यो अहिले जुन यो भिडभाड बढ्न गएको छ, भिडभाडको हकमा भन्नुहुन्छ भने जुन वृद्ध वृद्धाको हकमा जुन देखिएको समस्या छ त्यस्ताको हकमा हामी नेपाल सरकार अहिले भर्खरै हिजोबाटैबाट नयाँ प्रमुख जिल्ला अधिकारी आइसकेपछि बिहान 8 बजेबाटै सेवा सुचारू गरेका छौँ। झन्डै 300 जनाले यो राष्ट्रिय परिचय पत्र इनरोलमेन्ट गर्नुभएको छ दैनिक, हिजो पनि अब आज कति हुन्छ बेलुकासम्म। र जुन अपाङ्ग मैत्री भएन भन्ने कुरा छ, अपाङ्ग मैत्रीलाई पनि हामीले त्यहाँ आइसकेको मान्छेलाई जस्तो अवस्थामा छ तत्कालै त्यही अवस्थामा लगेर हामीले सेवा प्रवाह गरेका छौँ। र त्यहाँ अहिले 3वटा इनरोलमेन्ट सेन्टर छ र नेपाल सरकारले गृह मन्त्रालयले यसमा थप दुईवटा सेन्टर थपेर 5वटा बनाउने कार्यक्रम पनि अब आजभोलिमै हामी त्यसलाई सेटलमेन्ट गर्दैछौँ र त्यो स्थापित भइसकेपछि अझ सेवा प्रवाह सुचारू रूपले जानेछ भन्ने हामी आशा गरेका छौँ। आम जनमानसलाई पनि, आम पब्लिकलाई, आम नागरिकलाई हजुरको मिडिया मार्फत यो सन्देश पुर्याइदिन पनि मैले जाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र अर्को जुन वार्डसम्मको कुरा गर्नुभएको छ, यो वार्डसम्म जानलाई फेरि वास्तवमा यो प्राविधिक दृष्टिकोणले, किन भन्दा विगतमा पनि सरकारले एउटा यो वार्डसम्म यो कार्यक्रम लग्यो र अफलाइनमा भयो, अनि त्यसपछि धेरै मान्छेहरूले अलिकति दुःख पाएको भएको, जस्तै त्यो निर्देशन बमोजिम नै मान्छेलाई भर्न वृद्ध वृद्धालाई गाह्रो भएको छ र त्यसपछि घरमा जम्मा बुवा आमा मात्रै हुने र त्यही मेसेज खोज्न पनि र कसैलाई पढ्दै भन्नुपर्ने र जिल्ला प्रशासन कार्यालयमा धाउनु पर्ने स्थिति छ। त्यो धाउनु पर्ने स्थिति अन्त्य होस् भन्नका लागि हामीले एउटा सेन्टर छुट्टै त्यो नाम के अरे नागरिकता नम्बर हेरेर त्यो कागज आइसकेपछि त्यसलाई व्यवस्थित गर्ने काम पनि गरेका छौँ। जहाँसम्म 2047 साल 1 महिना 16 गते यस कार्यालयको जिल्ला प्रशासन कार्यालयको प्रशासकीय भवन जलेको हुनाले त्यसभन्दा अगाडि जारी भएका नागरिकताको अभिलेख नहुने हुनाले र त्यसमा त्यसलाई पुनः नयाँ नागरिकताबाट नयाँ प्रक्रियाद्वारा नयाँ नागरिकता लिनुपर्ने जुन व्यक्तिको हातमा नागरिकता छ यस कार्यालयको अभिलेख छैन र त्यस कार्यालय दिनुपर्ने हुनाले पनि यसको भिडभाड बढ्न गएको हो र आम नागरिकलाई सेवा प्रवाह र सुचारू सेवा प्रवाह दिने काममा नागरिक मैत्री बनाउने काममा जिल्ला प्रशासन सधैँ कटिबद्ध छ, प्रतिबद्ध छ। र यहाँको मिडियालाई मैले यति भन्न चाहेँ।
सर, कार्यक्रमको अन्तमा छौँ। वार्ड कार्यालयले जनतालाई यतिसम्म गरिदियो भनेदेखि यहाँको भिड कम हुन्थ्यो, के गरिदियो भने कम हुन्थ्यो सर?
अब यो हामी स्थानीय तहलाई मौखिक रूपमा अनुरोध पनि गरेका छौँ। उहाँहरूले तत्त स्थानीय तह जस्तै पोखराको हकमा पनि हकमा भन्नुहुन्छ भने 2-3वटा सेन्टर उहाँले त्यो राष्ट्रिय परिचय पत्र फारम भर्ने सेन्टर के अरे टेबल हाम्रोमा ल्याइदिने र अरू स्थानीय पालिकाले एक एकवटा ल्याइदिए भयो भने पनि यसको सेवा प्रवाहमा जुन त्यो हस्तलिखित भयो भनेदेखि त्यसलाई 10 मिनट लाग्छ भने र अनलाइन लेखेर आयो भनेदेखि त्यसको काम 3 मिनटमा भ्याइन्छ। त्यो भएको हुनाले अनि त्यसपछि कहिलेकाहीँ के छ बायोमेट्रिक रेटिना लिँदाखेरि भने पनि त्यो वृद्ध वृद्धाहरूले अलि अप्ठ्यारो भर्ने हुनाले अलि समय पनि बढ्दै गएको छ। त्यसलाई त्यति स्थानीय तहले गरिदिनु भयो भनेदेखि स्थानीय तहबाट त्यो सेवा प्रवाह भयो भनेदेखि त्यो हामीलाई अलिक सहज हुने थियो भन्ने आशा गरेका छौँ। र पनि हाम्रो साथीहरू बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म खटिनु भएको छ। जहाँ इभन हाम्रो अहिले जिल्ला प्रशासन कार्यालयमै नागरिकताको हकमा भन्नुहुन्छ भने अधिकतम 285सम्म नागरिकता गएको छ, नयाँ नागरिकता र प्रतिलिपि पनि र प्रतिलिपि र नयाँ गरेर। त्यस्तो भएको हुनाले आगामी दिनमा अझ हामी यो भिडलाई अझ व्यवस्थित गर्नका लागि हामी अझ प्रतिबद्ध छौँ। धन्यवाद।
जाँदा जाँदै आदरणीय दर्शकवृन्द, राष्ट्रिय परिचय पत्र थाहा पाउने तरिका जानेर हामी बिदा हुनेछौँ। मोबाइलको म्यासेज बक्समा जानुहोस्, 30001 मा म्यासेज सेन्ड गर्नुहोस्। क्यापिटल एन स्पेस परिचय पत्रमा दिएको 16वटा नम्बरहरू टाइप गर्नुहोस् अनि सेन्ड गर्नुहोस्। त्यसपछि राष्ट्रिय परिचय पत्रको नम्बर आउँछ।
त्यसलाई सेभ गरेपछि यो जिल्ला प्रशासन कार्यालयमा आउने समस्या समाधान भएर जानेछ भन्दै आजको यो कार्यक्रमबाट म प्रकाश अधिकारीलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। नमस्ते।